नागरिकका स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइका कामहरूमा लागिरहँदा एउटा लुकेको पाटो गृहिणी महिलाहरूको समयको सदुपयोगको पक्षमा पनि हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। हाम्रा क्षेत्र धेरै छन्, हामीले भनेका छौँ हामी pre womb to post womb, जन्म पूर्वदेखि मृत्यु पश्चातका कार्यक्रम गरिरहँदा हाम्रा यति धेरै क्षेत्रमा हामी सम्मिलित भइरहँदा हामीले कतिपय क्षेत्रलाई छोड्न हुँदैन। ती क्षेत्र भनेका उद्यमशीलताका क्षेत्र हुन्, आर्थिक उपार्जनका क्षेत्र हुन्। त्यसले गर्दा हामीले नागरिकलाई कसरी आर्थिक उपार्जनमा जोड्न सक्छौँ भनेर हामी हर समय लागि परिरहेका छौँ। यसै सिलसिलामा नगरपालिकाले केही महत्त्वाकांक्षी योजनाहरू जस्तै मेरो उद्यमशीलता कार्यक्रम, त्यसै गरी मेडपाको कार्यक्रम, सङ्घीय सरकारले आयोजना गरेको मेडपाको कार्यक्रम लगायत वैदेशिक रोजगारबाट फर्किनेहरूको लागि उद्यमशीलताका कार्यक्रम, विभिन्न कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। त्यसै उद्यमशीलतालाई टेवा दिने उद्देश्यले यो कार्यक्रम हामीले समायोजित गरेका छौँ र यो कार्यक्रम 5वटा वडामा, 6वटा वडामा हामीले ओरिएन्टेसन गऱ्यौँ, एउटा वडामा कारणवश हुन सकेन। 5वटा वडामा हामीले सम्पन्न गरिरहँदाखेरि धेरै समस्याहरू आएका हुन्, नआएका होइनन्। हामीले धेरै मिहिनेत गरेका छौँ, यहाँहरूले धेरै समय दिनुभएको छ। हामीले यहाँहरूलाई उद्देश्य राम्रो बताएका छौँ। तपाईँले यो कार्यक्रम गरेपछि तपाईँले अरूको आश गर्नु पर्दैन, तपाईँले अरूको भर गर्नु पर्दैन, तपाईँले आफूलाई चाहिने आफ्नो घर सञ्चालन गर्न पुग्ने मनर्की आम्दानी गर्न सक्नुहुन्छ भने हामीले यहाँहरूलाई आश पनि देखाएका छौँ र त्यो अनुसारले अगाडि बढेका छौँ। तथापि हामी सबै समान रूपमा सिप सिक्न नसकिरहेको अवस्था होला, कोही अलि तलमाथि पक्कै हुन्छ, मानवीय गुण हो। तथापि हामी मिहिनेत गरेर अगाडि बढेका छौँ। तर यतिले मात्रै सम्भव हुँदैन। हामीले देखाएको आश, बागमती प्रदेश सरकारले राखेको लक्ष्य यहाँहरूले पुरा गर्नुपर्ने छ। अब त्यो दायित्व यहाँहरूलाई आएको छ। हामीले तालिम दियौँ, हरेक कार्यक्रममा हरेक कुराहरूमा प्रोसेस इनपुट आउटपुट भन्छु मैले। हामी कार्यक्रम स्वीकृत गर्छौँ, त्यसलाई बीच चरणमा कार्यान्वयन गर्छौँ र सम्पन्न गर्छौँ। तिनवटा चरण सिद्धिन्छ। त्यो सरसर्ती हेर्दा डकुमेन्टको हिसाबले, कागजको हिसाबले काम सिद्धियो, सम्पन्न भयो। हामीले यहाँलाई तालिम दिएर बागमती प्रदेश सरकार र हामीले बजेट राख्यौँ, हामीले विज्ञहरू राखेर यहाँहरूलाई तालिम दियौँ, हामीले चाहिँ प्रविधि दियौँ, कार्यक्रम सिद्धियो। एक किसिमले सरसर्ती हेर्दा कार्यक्रम सिद्धियो, तर त्यतिले मात्रै पुग्दैन। मैले भन्ने गरेको छु, त्यसपछिको रिजल्ट के हुन्छ, आउटपुट र आउटकम र इम्प्याक्ट भन्छु मैले। त्यसपछि तपाईँहरूले त्यो व्यवसायलाई निरन्तर दिनुभएको छ कि छैन, त्यो व्यवसायलाई बढाएर लानुभएको छ कि छैन, त्यसपछि त्यसबाट तपाईँहरूले उत्पादन गरेर साँच्चै केही आर्थिक उपार्जन गर्नुभएको छ कि, अनि तपाईँहरूले देखेको गरेको आर्थिक उपार्जनलाई देखेर अर्को छिमेकीलाई पनि त्यो गरौँ गरौँ लागेको छ कि छैन, तपाईँको बच्चा केटाकेटीको पढाइमा त्यसले सहयोग गरेको छ कि छैन, त्यो कुरासम्म हेर्नुपर्छ हामीले कार्यक्रम गरिरहँदाखेरि। अब यसपछिको पक्ष दुईटा बाँकी छ। मैले भने तपाईँहरूले त्यसलाई निरन्तरता दिने कुरा, त्यसबाट तपाईँले आम्दानी गर्ने कुरा र वरपरका छिमेकी देख्नेहरूले पनि त्यो गरौँ गरौँ लाग्ने विषय अब यहाँहरूको जिम्मामा छ। त्यसले गर्दाखेरि कार्यक्रम सम्पन्न भए पनि सम्पन्न भइसकेको छैन भन्छु मैले। जब जुन दिनदेखि तपाईँहरू वास्तवमै सेल्फ सस्टेन हुन सक्नुहुन्छ, आत्मनिर्भर हुन सक्नुहुन्छ, त्यो बेला मात्रै कार्यक्रमले पूर्णता पाउँछ। त्यसका लागि तपाईँहरू मात्रै होइन, नगरपालिका पनि जिम्मेवार छ, बागमती प्रदेश सरकार सामाजिक विकास कार्यालय गजुरी पनि जिम्मेवार छ। तपाईँले अघि भन्नुभएको थियो नि, सिक्यौँ एकचोटि, सिकेपछि बिर्सिन्छ, त्यसलाई फेरि निरन्तरता दिनुपर्छ। मौरी उडेर गयो के गर्ने भन्नुभयो, यो समस्या व्यवहारिक समस्या हो। सकेसम्म त हामीले उडाउनु हुँदैन थियो, उडेर गयो, अब त्यसलाई फेरि कहीँबाट खोजेर कतै घार फुटाएर ल्याएर भए पनि हामीले त्यसलाई निरन्तरता दिनुपर्छ। होइन तपाईँले लिएको तालिम बिर्सिनुहुन्छ फेरि। अब तपाईँले 2 महिना जति मौरी राख्नु भएन भने त्यो तालिम बिर्सिनुहुन्छ। यो 9 दिनमा नौलो, 20 दिनमा बिर्सिने हाम्रो चलनै हो। त्यसले गर्दा हामीले त्यसलाई निरन्तरता दिनुपर्छ। त्यसका लागि अब नगरपालिकाले गर्ने या तपाईँले आफै गर्नुहुन्छ सल्लाह गर्नुलाई, किनभने तत्काल हामीसँग ठ्याक्कै त्यही कार्यक्रम अनुदान दिने सुरु भइसकेका छैन। सुरु हुँदाखेरि तपाईँले बिर्सिसक्नुहोला, कतैबाट ल्याएर व्यवस्था गर्नुहोला, पछि फेरि भयो भने हामी दिन्छौँ। र यहाँलाई सुरुमा म के भन्छु भने, जस्तो हामीले दिएको प्रविधि यदि यहाँहरूकोमा कतै उडेर गयो, मर्यो, बिग्रियो भने त्यसको जानकारी नगरपालिका तपाईँले यहाँ दिनैपर्छ, वडालाई दिनैपर्छ, किनभने त्यो सरकारी सम्पत्ति हो। हामीले तपाईँलाई दिएको प्रविधि भनेको त्यो पछिसम्म रहिरहोस्। हामीले दिएको मौरी भनेको कम्तीमा 11 मौरी तपाईँको अब रहिरहनुपर्छ। त्यसबाट उत्पादन भएको मह बेच्नुहोस्, त्यसबाट फुटाएर निकालेको बच्चाहरू बेच्नुहोस्, व्यवसाय गर्नुहोस्, तर एक गार मौरी सरकारी सम्पत्ति हो, तपाईँले बेच्न पाउनुहुन्न। त्यसमा बिग्रियो, मासियो, नासियो भने तत्काल जानकारी दिनु होला वडालाई। हामीले अर्को कार्यक्रममा भयो भने के गर्ने, कसरी उपाय गर्ने निकाल्ने हामी गर्छौँ, यहाँले जानकारी दिनु। जस्तो तान दियो, तान भाँचियो भने बनाउन सक्ने छ भने बनाउनु, बनाउन नसक्ने गरी भाँचियो भने चाहिँ यहाँले जानकारी दिनुपर्छ, बेचेर लान चाहिँ पाइँदैन। यति कुरा चाहिँ यहाँले बुझिदिनुपर्छ। र यसमा जुन हामीले उद्देश्य राखेका छौँ यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका अब यहाँहरूको हुनेछ। धेरै कुराको डकुमेन्टमा आइसकेन, मैले धेरै भनिनँ। अबका दिनमा कसरी व्यवसाय बढाउने भन्ने कुरा चाहिँ सोच्नुपर्नेछ। जस्तो हामीले यहाँलाई तालिम दियौँ, हामीले मेरो उद्यमशीलताको एउटा कार्यविधि बनाएका छौँ। त्यसमा हामीले धेरैचोटि यहाँलाई त्यो सम्भवतः मलाई लाग्छ म सबै वडामा ओरिएन्टेसनमा पनि गएको छु र सुरु या समापन सबै वडामा गएको छु। मैले धेरैचोटि भनेको छु, हामीले मेरो उद्यमशीलतामा जुन कार्यविधि बनाएका छौँ, 7 दिनको तालिम दिइसकेपछि, आइएलओ स्ट्यान्डर्डको तालिम दिएपछि नगरपालिकाले जमानीमा धितोमा 2 लाख रुपियाँसम्म र चाहिँ बिना धितो 15 लाखसम्म र समूहमा हामीले लोन दिने र त्यसका लागि नगरपालिकाले महिलाको हकमा 6% ब्याज नगरपालिकाले तिर्दिन्छ भनेर हामीले कार्यविधि जुन बनाएको थियौँ। हामीले यो तालिममा समावेश हुनेलाई पनि व्यवसाय गर्न चाहनुहुन्छ भने अघि भनेको बिउ पुँजीको अतिरिक्त नीलकण्ठ नगरपालिकाले त्यो लोन दिन तयार छ, हामीले भनेका छौँ। तर त्यो लोन त्यसैमा काम गर्न खर्च गर्नुपर्छ, त्यो लोन लिएर अरू लोन अरू काम गर्न पाइँदैन। त्यो हामी निरन्तर अनुगमन गर्छौँ। 2 वर्षको लागि पहिलो हुन्छ, तपाईँको काम सन्तोषप्रद भयो भने फेरि थप 2 वर्षलाई 4 वर्षलाई हामी दिन्छौँ। त्यस कारण हामी त्यसमा जोडेका छौँ। यहाँहरूले त्यो व्यवसाय साँच्चै गर्ने हो भने समूह दर्ता गरेर आउँदा पनि हामी दिन्छौँ र व्यक्तिगत समूह चाहिँ व्यवसाय दर्ता गर्दा पनि हामी दिन्छौँ। त्यस कारणले यहाँहरूलाई पुँजीको अभाव भयो, समस्या भयो भन्ने कुरा हुँदैन। अब कामै नगरिकन पैसा त कहीँबाट पनि आउँदैन, मिहिनेत त गर्नै पर्छ। हामीले सोच्नुपर्ने के हो भने हामीले खाडीको अरबमा गएर 58 डिग्री 60 डिग्रीको तापक्रममा काम गर्ने कि हाम्रै घरको खाना खाएर दाल भात खाएर हामी काम गर्ने, त्यो सोच्नुपर्छ। त्यसका लागि चाहिँ मलाई लाग्छ हामीले जुन लोन दिने प्रावधान राखेका छौँ त्यो धेरै उपयुक्त हुन्छ होला। अहिले पनि हामीले हाम्रो 78जना व्यक्तिहरूले चाहिँ त्यो ऋण लिएर व्यवसाय गर्दै हुनुहुन्छ। त्यसका लागि हामीले उहाँहरूलाई सजिकरण अरू सजिकरण गर्छौँ। र यहाँहरूले गर्ने व्यवसाय दर्ता गरेपछि अघि कुरा आयो, एडभान्सका कुरा आयो, पछिको तालिमका कुराहरू आयो। यहाँहरूले व्यवसाय सुरु अबको दिन भनेको, अबको यसपछिको स्टेप भनेको हामी फेरि यहाँहरूलाई अर्को तालिमको लागि सिफारिस गर्दैनौँ। यहाँहरूले व्यवसाय गरेपछि त्यो व्यवसाय हामीले हेर्छौँ र साँच्चै उहाँलाई अरू थप तालिम चाहिने रहेछ, अरू थप तालिम भयो भने व्यवसायलाई उन्नति गरेर लानु रहेछ भन्नुभयो भने हामी नगरपालिकाले उपलब्ध गराउने आर्थिक सहयोग, प्राविधिक सहयोग, तालिम सबैमा सिफारिस गर्छौँ। अब चाहिँ यहाँहरूले गरेको व्यवसायको मूल्याङ्कन गरेर मात्रै हामीले थप निर्णय गर्छौँ। मलाई तालिम पुगेन, त्यसैले मैले व्यवसाय गरिनँ, मलाई तालिम दिए गर्छु, गर्दिनँ नभए गर्दिनँ भन्नु भने हामी दिँदैनौँ। हजुरले एडभान्स तालिम माग्नुहुन्छ भने पहिले हजुरले व्यवसाय दर्ता गरेर सुरु गरेको हुनुपर्छ र त्यसपछि सर मैले सुरु गरेँ तर मलाई समस्या पर्यो भन्नुभयो भने हामी एडभान्स पनि दिन्छौँ। र यहाँहरूलाई हामीले हाम्रो कृषितर्फको जसले चाहिँ तालिम दिनुभएको छ, हाम्रो कृषि प्राविधिकहरू हुनुहुन्छ, समस्या पर्यो भने तत्काल सम्पर्क गर्नुहोस्, म तत्काल उहाँहरूलाई त्यस चाहिँ तपाईँहरूलाई सहयोग गर्न भन्ने छु। त्यस्तो समस्या ठुलै समस्या भयो भने हामीसँग अरू कार्यालयहरू छन्, कृषि विकास कार्यालय छ, हामीसँग प्रदेश मन्त्रालय छ, हामी विभिन्न ठाउँमा चाहिँ समन्वय गरिदिन्छौँ। यहाँहरूको लागि हामी सधैँ तत्पर छौँ। र बजारीकरणको कुरा मैले त्यतिखेर पनि भनेको थिएँ, उत्पादन गर्नुहोस्, सम्भवतः हामीले तालिम लिएको विषयमा बजारीकरण त्यति समस्या पर्दैन। हामीले ठुलो करोडौँको लगानी गर्दैनौँ, हामीले लाखौँको उत्पादन गर्ने होइन, महिनामा धेरै भए बढीमा हामीले गरेर अन्यथा नलिनु होला, अन्डरस्ट्यान्ड गरेर होइन। हाम्रो उद्देश्य भनेको 50-60 हजार रुपियाँ बिक्री भयो भने 30-40 हजार रुपियाँ, 20-25 हजार रुपियाँ कमाउने हो। अब ठुलो व्यवसाय गर्दा त ठुलै होला, तर हाम्रो सरस्वती गृहिणी महिलाको दृष्टिकोणमा हजुरको मासिक 25-30 हजार रुपियाँ कमाउन सक्नुभयो भने हाम्रो उद्देश्य पुरा हुन्छ भन्ने भावनाले त्यति ठुलो बजारको अपेक्षा गर्नु पर्दैन होला। हामीले उत्पादन गरेका बजार हाम्रै स्थानीय सामान हाम्रो स्थानीय बजारमा पक्कै बिक्री हुन्छन्। भएन भने यदि त्यस्तो स्टक बाँकी रह्यो, हजुरलाई समस्या भयो भने नगरपालिकाले, मैले भनेको छु, हामीसँग नजिकका ठुला मार्केटहरू छन्, हामीसँग विभिन्न चाहिँ उद्योग वाणिज्य छन्, चेम्बर अफ कमर्स छन्, घरेलु उद्योग समिति छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, हामी तीसँग समन्वय गरेर पनि यहाँहरूको त्यो बजारको सामानको बजारीकरण हामी गर्ने व्यवस्था गर्नेछौँ भनेको छु मैले। त्यसले गर्दाखेरि अबका दिनमा हामीले सिकेको सिपलाई कसरी अझै निखार ल्याउने, हाम्रा उत्पादनलाई कसरी बढाउने भन्नेतिर छौँ। यही कुराहरू राख्दै विशेष गरी आजको कार्यक्रम पनि यहाँहरूसँग हिजो अस्ति भएका विषयमा, तालिमका सन्दर्भमा भएका विषयमा छलफल गरौँ र विशेष गरी हामीले एउटा सम्पत्तिको रूपमा एउटा डकुमेन्ट्री बनायौँ। यो हाम्रो नगरपालिकाको एउटा सम्पत्ति पनि हो, हामीले यसरी काम गरेका थियौँ भनेर। सम्भवतः मलाई लाग्छ अहिलेसम्म यसरी एउटै कार्यक्रमको डकुमेन्ट्री बनाइए होइन, हामीले चाहिँ कार्यक्रमको वाइज रूपमा बनाएको छैनौँ। यसले गर्दा भोलिका दिनमा पनि नगरपालिका एउटा सम्पत्तिको रूपमा रहन्छ। यसमा पनि तपाईँहरूका केही कुराहरू छन्, केही गुनासाहरू छन्, केही बिग्रिएका विषय पनि होलान्। किन अब हामीले यसलाई चाहिँ यो निर्णय भइसकेपछि हामी यसलाई नगरपालिकाको वेबसाइटमा पनि प्रस्तुत गर्छौँ र मिल्यो भने टिभीमा पनि त्यस्तो अब स्पोन्सर भयो भने हामी टिभीमा पनि प्रस्तुत गर्ने हाम्रो लक्ष्य छ। त्यसले गर्दाखेरि भोलि त्यहाँ यही यो बिग्रिएछ भन्नुभन्दा आजै, सरी, स्वरले अलिकति, आजै त्यसलाई सुधारौँ भनेर हामीले यो कार्यक्रम राखेका छौँ। म यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सहभागीज्यूहरूलाई, पत्रकार मित्रहरूलाई, सामाजिक विकास कार्यालय गजुरबाट आउने प्रतिनिधिहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।